एउटा समाज जुन छ त्यसलाई समर्थन मैले मात्र होइन सारा संसारले गरिरहेको अवस्था हो। त्यो अवस्थामा चाहिँ धर्म संस्कृतिमा चाहिँ त्यो व्यवसायीकरण होइन, यो चाहिँ गलत हो।
ठिक छ, अब यो कोटी होममा के
जस्तै एउटा जोगीले चाहिँ आफ्नो भगवत प्राप्ति भन्दा पनि पैसा कमाउने धन्दा गरेको, पैसा कमाउने धन्दामा चाहिँ दौडेको राम्रो देखिँदैन नि सन्यासीले, पण्डितहरूले। त्यो त्यस्तै किसिमको त्यो वातावरण चाहिँ देखियो, ताकि एग्रिमेन्ट देखाएर यतिको एग्रिमेन्ट गरेको छ फलानालाई भनेको छ, पण्डित वाचिकाको वाचकको यति एग्रिमेन्ट, यो यस्तो यस्तो कुराहरू प्रचार गरेर त्यो चाहिँ होइन।
त्यो त व्यक्तिगत जीवन होला नि त, एउटा
मन्दिर बनाउनुहोस्, बाल आश्रम बनाउनुहोस्, त्यसमा हाम्रो समर्थन छ, हामी पनि गरौँला होइन। जबरजस्ती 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 10-10 मिनटमा चाहिँ तपाईँको पैसा हाल्नुहोस्, त्यहाँ गएर दान गर्नुहोस् भन्ने यो चाहिँ परिपाटी सही लागेन मलाई चाहिँ।
80 लाखको काण्ड आएछ, रिस उठ्यो भन्नु न। 80 लाखको काण्ड आएछ, रिस उठ्यो भन्नु पऱ्यो।
तर कार्यक्रम राम्रो हो एकदमै, तर कोटी होम भन्ने होइन, तर के छ भने व्यवसाय जस्तो देखाउने त्यो चाहिँ सही भएन, राम्रो छ।
व्यावसायिक चाहिँ नहुनु थियो भन्ने। कतिपय यो कोटी होममा चाहिँ विधि प्रक्रिया पनि मिलेन भन्छन् कि कपाल खौरेर गर्नु पर्थ्यो भन्ने पनि कुरा आयो।
सनातन संस्कृतिका धेरै नियमहरू छन् होइन। परापूर्व कालदेखि नै ऋषिमुनिहरूले हजारौँ लाखौँ वर्षको तपस्याबाट प्राप्त गरेका शक्ति मन्त्रहरूलाई एउटा पुस्तक मार्फत प्रचार गर्नको लागि या त्यसलाई व्याख्या गर्नको लागि एउटा आसनमा बस्नुहुन्छ। त्यसलाई चाहिँ पालन गर्नको लागि त्यो ऋषिमुनिहरूले दिएको नियम पनि त पालन गर्नु पर्यो नि त। भोलि सुन्नेले बुझ्नेले त त्यो अनुसार चाहिँ बुझ्नु पर्यो नि।
होइन, आजभोलिको गुरुहरू त आधुनिक हुनुभयो नि त होइन, अब आजभोलि होइन त ल्यापटप ट्याबको जमाना छ होइन र भन्नु त ल, आधुनिक हुनुभयो गुरु, यसमा के समस्या छ भन्नुहोस् त?
होइन, आधुनिकता भन्ने बित्तिकै तपाईँको लगाएको कपडाले आधुनिकता होइन, मान्छेको चेतनामा आधुनिकता हुनु पर्यो नि त। चेतनामा चाहिँ तपाईँको खोक्रोपना अनि तपाईँको एउटा बोलीमा मात्र
चेतनामा कहाँ कमी देख्नुभयो होइन त? यस्तै मिठो मिठो कविताहरू वाचन गरिरहनु पर्छ, नचाहिरहनु पर्छ सबैलाई।
होइन। कविता वाचन गर्ने भनेर तपाईँको अर्काको सम्पत्ति छ छैन, मान्छे के आस्थाले आएको छ, कुन तरिकाबाट आएको छ, जबरजस्ती दान मात्रै गर दान मात्रै गर भन्नु त भएन नि त।
ए भन्नाले अहिले यहाँ कथावाचकहरूले जबरजस्ती दान गराइरहनु पर्छ।
तपाईँको मैले मात्र होइन, तपाईँ त्यहाँ वाचन गर्न सुन्ने जुन व्यक्तिहरू हुनुहुन्छ, भक्तजनहरू हुनुहुन्छ, उहाँहरूलाई नै गएर सोध्नुहोस् होइन। मैले पनि 2-4 दिन गएर सुनेको छु विभिन्न वाचकहरूको। वाचक वाचिकाहरू एकदमै उच्च स्तरका विज्ञ हुन्, यसलाई पनि म सल्युट गर्छु। उहाँहरूको मुखबाट त्यस्तो जुन किसिमको बोल्न लगाइएको छ त्यो कुरा चाहिँ मलाई चित्त बुझेन।
सुन्नमा आएको छ यति दियो उति दियो भनेर माइकिङ भइरहेछ अरे, जति धेरै पैसा दियो
दिने दाताहरूलाई सम्मान गर्नु चाहिँ त्यो कर्तव्य हो, आयोजकको कर्तव्य। दिने दाताहरूलाई हामीले नै समर्थन गर्नुपर्छ, सबैले समर्थन गर्नु
होइन, पैसा दिने चाहिँ सदस्य आजीवन सदस्य हुने, पैसा नदिने चाहिँ केही नहुने भन्ने कुरा पनि आयो।
होइन। कस्तो हुन्छ भने एउटा मैले बुझेको चाहिँ एउटा कस्तो किसिमको सनातन संस्कृतिमा एउटा के छ भने दान गर्नुहोस् होइन, तर प्रचार नगर्नुहोस् क्या, त्यसलाई प्रचार नगर्नुहोस् होइन। प्रचार गर्ने मैले यति दिएँ फलानलाई यति दिएँ नगर्नुहोस् क्या, दान दिनुहोस् स्व इच्छाले दिनुहोस्, ताकि त्यो चाहिँ माथिबाट भोलि भगवान्ले त्यसको त होइन जे दान गरेको छ त्यो बापतको त भगवान्ले चाहिँ आशीर्वाद दिनुहुन्छ नि त। यहाँ त के गरिन्छ भने यो गर्दा यति पाउँछ भनेर त्यो डकुमेन्ट बाँड्ने हो र भगवान्ले तथास्तु भनेर या आफ्नो कर्म बाबतको फल दिनुपर्नेमा तपाईँको व्यक्तिले कागजमा चाहिँ तपाईँले यो पाउनुभयो भनेर एउटा सर्टिफिकेट लेखेर दिने हो, दिएर होइन।
अर्को कुरा, यो जति पनि कथावाचकहरू आउनुभएको छ, बाहिरबाट आउनुभएको छ कि इन्डियाबाट, नेपालमा कथावाचकको कमी भएको?
होइन, नेपालमा अथाह ज्ञानीहरू छन्, तर नेपाल सरकारले, नेपालका यी धार्मिक संस्थाहरूले, नेपालका व्यक्तित्वहरूले यो कुरा नबुझेको हो मलाई लाग्छ। मैले धेरै किसिमका त्यस्ता विज्ञहरू भेटेको छु, तर नेपाल त के छ भने यहाँ कुनै साइन्टिस्ट निस्क्यो भने नि त्यसको भ्यालु छैन, कुनै एउटा शक्तिवान व्यक्ति निस्क्यो भने नि त्यसको भ्यालु हुँदैन। यहाँ त त्यसलाई त दबाउने चलन छ, राम्रा किसिमका विज्ञ व्यक्तिहरूलाई माथि उठाउने चलन छैन हाम्रो। बाहिरबाट चाहिँ तपाईँको भाइरल भएको भएर बाहिरबाट आएका यो फलानु चर्चित भनेर होइन एउटा डकुमेन्ट दिएको भरमा त्यो चाहिँ बिक्छ क्या। यहाँको असली जो छन् नि, असली ज्ञान प्राप्त गर्ने व्यक्तिहरू यहाँ छन्, अथाह सिद्धि प्राप्त गरेकाहरू छन्, अथाह ज्ञान भएका होइन। मेन एउटा वेदको उत्पत्ति थलो होइन, हिजोको दिनमा वेद व्यासको जन्मस्थान यहीँ हुँदाखेरि वेद व्यासलाई त हामीले चिन्न सकेका छैनौँ।
होइन? बुद्धको जन्मस्थल भनेर यहाँ हामी बुद्धको जन्मस्थललाई त हामीले चिन्न सकेनौँ भनेर तपाईँको त्यही त हो नि बाहिर,
अनि फेरि यो मार्केट भनेको चाहिँ कम्पिटेटिभ छ नि त होइन, अनि मार्केट भने त प्रतिस्पर्धी हो नि त होइन, दुई चार पैसा झार्न जसले सक्यो त्यसलाई ल्याउने त जसले पनि होइन र।
होइन? पैसाको खेल मैले बारम्बार तपाईँको सबैभन्दा गलत नै त्यो पैसाको खेलमा मलाई आपत्ति चाहिँ त्यही हो क्या। तपाईँ पैसाले धर्म हुने होइन क्या। धर्मका धेरै पाटाहरू छन्, अध्यात्मका धेरै पाटाहरू छन्, साधनाका धेरै पाटाहरू छन्, सिद्धिका धेरै पाटाहरू छन्।
अनि अनाथालय बनाउनलाई पैसा त चाहियो नि होइन।
हामी त्यो खोक्रोपनामा बोक्रामा छौँ क्या, बोक्रामा हामी विश्वास गरेर बसिरहेका छौँ क्या। त्यो बोक्रा होइन, त्यो हरेक रुखको चुरको महत्त्व बढी हुन्छ, बोक्राको महत्त्व छुट्टै हुन्छ, पातको छुट्टै हुन्छ, तर मेन चुरको के हुन्छ नि, त्यो रुखलाई थेगिन चाहिँ त्यो चुर हुन्छ नि, त्यो हामी चुरमा जाउँ न, हामी बोक्रा बाहिरी भाइरलको भरमा, तपाईँ भाइरलको भरमा,
अनि भोलि समाजसेवा गर्दैछु उहाँ भन्दै हुनुहुन्छ होइन, अनाथालय बन्लान्, वृद्धाश्रम बन्लान् होइन, अब तिनको लागि त पैसा चाहियो नि त होइन।
त्यसको लागि एकदमै सपोर्ट छ मेरो, त्यसको लागि एकदमै सपोर्ट हो, मैले समर्थन गरिरहेको छु, तर ब्ल्याकमेलिङ हुनु भएन।
हस्, अरू विषयमा बोल्दै
होइन नि, म एकदमै समर्थक थिएँ पहिला चाहिँ एकदमै समर्थक हो होइन।
आज विरोध गर्न आउनुभएको।
पछि सुन्दै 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 जाँदाखेरि चाहिँ यो चाहिँ व्यवसाय भयो, धर्म र धर्मको प्रचार र दर्शनको प्रचार भन्दा पनि ठ्याक्कै यो चाहिँ व्यवसाय जस्तो सुनियो कोटी होमको
अनि केही चिज त अब व्यवसाय गर्नै पर्यो नि होइन र। अब हेर्नुहोस् त, अब शुभ कार्य हुँदैछ होइन, अनाथालय बन्दैछ, यसको लागि दुई चार पैसा चाहियो
तर डाइरेक्ट रूपमा पैसा जानुस्, जोखेर पैसा दिनुहोस्, या 10,000 दिनुहोस्, 20,000, 50,000, 1 लाख, 2 लाख, 5 लाख दिनुहोस् भनेर भन्न चाहिँ मिल्दैन। किनकि दान भन्ने कुरा चाहिँ आफ्नो इच्छा स्वेच्छाले दिने हो। त्यो यति दान दे भनेर त्यो जबरजस्ती दिएको दानले दानवीरलाई पनि त्यसले कुनै पनि पुण्यको काम गर्दैन जस्तो लाग्छ। मैले जति बुझेको छु त्यसको आधारमा भन्नुपर्दा चाहिँ, किनभने कसैलाई दान भनेको
भनेर कोटिहोममा चाहिँ थुप्रै प्रश्न गर्ने ठाउँहरू छन्,
धेरै छन्, धेरै छन्। नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा दैविक सनातन धर्मावलम्बीहरू करोडौँ अरबौँको सङ्ख्यामा हुनुहुन्छ। उहाँहरूले पुजेका धर्मगुरुहरूबाट अथाह ज्ञान प्राप्त गर्न सकिन्छ, सुन्न पाइन्छ, आफ्नो जीवन परिवर्तन गर्न सकिन्छ।
त्यो कुरा त दिइरहनु भएको छ नि त होइन।
गएर दर्शन मात्र गर्दा पनि त्यहाँ उहाँहरूको आवाज मात्र सुन्दा पनि मैले पुण्य पाउँछु भनेर गएका व्यक्तिहरू चाहिँ अलिकति खल्लो महसुस गरेको मैले पाएँ। त्यो होइन, यो चाहिँ
के आधारमा खल्लो भन्नु त? बाहिरबाट आउनुभएको छ, इन्डियाबाट आउनुभएको छ भने त भाइरल भाइरल बाचिकाहरू आउनुभएको छ, इन्टरनेसनल।
होइन, भाइरल हामी गलतलाई समर्थन गर्छौँ। हामी अहिलेको समय हामी गलतलाई समर्थन गर्छौँ क्या, चाहे राजनीतिमा होस्, चाहे आर्थिकमा होस्, चाहे धर्ममा होस्, चाहे व्यवसायमा होस्, गलत किसिमको प्रचार होइन।
ए तपाईँले गलत भन्नुभयो, त्यत्रो भारतबाट ल्याएको बाचिकालाई तपाईँले गलत भन्दै हुनुहुन्छ,
गलत उहाँलाई गलत भने होइन, उहाँ एकदम पूजनीय हुनुहुन्छ, म मान्छु उहाँलाई, ठिक छ।
के चिजलाई गलत भन्नुहुन्छ तपाईँले?
तर के छ भने त्यो आयोजक टिमको गल्ती हो या त्यहाँको धर्मगुरुहरूको गल्ती हो, त्यो चाहिँ उहाँहरूलाई थाहा छ। तर यसरी जबरजस्ती दान गर्नुपर्छ भन्ने प्रत्येक शब्दमा मन्त्र, एउटा मन्त्रको त्यसको उल्था गरेर, त्यसको कथाको उल्था गरेर व्याख्या गर्न पाउँदा नपाउँदै उहाँहरू चाहिँ यति पैसा हाल्नुहोस्, यति दान गर्नुहोस् भन्न थाल्नुहुन्छ। यो चाहिँ सबैभन्दा अलिकति मन नपरेको विषय हो मलाई चाहिँ। र अरू कुरा के छ भने प्रचार गर्दा खर्च होला, आयोजना गर्दा खर्च होला, तर एउटा मापदण्ड चाहिँ हुनुपर्छ।
प्रचार त व्यापक छ, हेर्नुहोस् त, सुरु दिनदेखि नै सामाजिक सञ्जालदेखि लिएर मिडियामा कहीँ बाँकी छैन नि प्रचारमा त।
त्यो
हेर्नु त,
यो प्रचारबाजी गलत तरिकाबाट भयो भन्ने कुराहरू अरू साथीहरूले भन्नुहुन्थ्यो। तर प्रचार गर्नुपर्छ, सबैलाई ज्ञान बाँड्नुपर्छ, त्यो चाहिँ राम्रो कुरा थियो।
त्यो प्रचार गर्नलाई पैसा चाहियो नि।
अनाथ आश्रम बनाउने, बाल आश्रम बनाउने, मन्दिर बनाउने, त्यो पनि एकदमै राम्रो उद्देश्य। तर केही विवादास्पद कुराहरू यस्तो पनि देखियो कि धेरै काण्डहरू परेका व्यक्तिहरू त्यो आयोजनाको समितिमा बस्नु भएको छ र धेरै किसिमका आर्थिक अपचलन भएका केस परेका व्यक्तिहरू आयोजक कमिटीमा हुनुहुन्छ भन्ने कुराहरू सुन्नमा आयो। त्यो चाहिँ साह्रै दुःखद लाग्यो, किनभने धर्ममा राजनीति गर्ने, धर्ममा व्यवसाय गर्ने भनेको कहिले पनि राम्रो चाहिँ हुन सक्दैन। तर यति ठुलो हामीले ऐतिहासिक मान्न चाहिँ मैले पनि मानेको थिएँ, सारा संसारले त्यो मानिराख्नु भएको छ।
म सरी मैले तपाईँलाई रोकेँ ल, सरी मैले रोकेँ तपाईँलाई।
कार्यक्रम सफल होस्, तर वाचिकाहरूलाई, वाचकहरूलाई, प्रसिद्ध व्यक्तिहरूलाई त्यसरी जबरजस्ती
अनि आवाज आइरहेको रहेछ कि, एउटा आवाज आएर रहेछ कि आएको छ, दुःख लागेको छ।
किन दुःख लाग्नु होला? उहाँलाई चाहिँ एउटा एग्रिमेन्ट गरेर चाहिँ पैसाको खेलमा उहाँलाई बोलाएको छन् आजकोहरूले। हामीलाई के टाउको देखायो उहाँहरूले, होइन? यहाँकै सोझा साझा जनतालाई उठाउन।
नेपालको पैसा भारत गयो भन्ने होला नि त तपाईँहरूलाई, नेपालको पैसा भारत गयो भन्ने होला नि त।
हजुर, होइन, यहाँ अथाह ज्ञान आर्जन गरेका यहाँका व्यक्तिहरूलाई होइन, यहाँका तपाईँको विज्ञहरूलाई खोइ त अवसर दिनुभयो त? दिनु भएन नि, चिनाउनु भएन नि उहाँलाई त, होइन?
पत्याएन, पत्याएन।
तपाईँ हामीले होइन, एउटा कुरा मैले यहाँनिर तपाईँलाई अलिकति प्रसङ्गमा म तपाईँलाई भन्छु, तपाईँले योगी नरहरिनाथ को भनेर पढाउनु भयो, गौतम बुद्ध को हो भनेर पढाउनु भयो तपाईँहरूले, होइन? तपाईँ गान्धी को हो भनेर पढाउने, नेल्सन मण्डेला को हो भनेर पढाउने त तपाईँ यहाँको मौलिकता पढाउनु भयो तपाईँले, सगरमाथा के हो भनेर पढाउनुहुन्छ, मुक्तिनाथ के हो भनेर पढाउनुहुन्छ, पढाउनु भन्दा के गलत गलत किसिमको मात्र तपाईँको वातावरण बनाएर अनिखेर तपाईँको गलत प्रचारमा मात्र लगेर होइन, शास्त्रको असली ज्ञान असली एउटा प्रक्रिया मार्फत गराउने हो नि त। पैसा यति लाख ल्याएको थियो, उति लाख ल्याएको छ भन्ने अनिखेर तपाईँको त्यो बोल्न लगाएर मात्रै भएन नि त। तपाईँको बडीगार्ड राख्ने, तपाईँ सनातनी एउटा भक्त एउटा पण्डितलाई 10-20 जना 50 जना बडीगार्ड र सुरक्षाको आवश्यकता पर्दैन क्या। माथिबाट एकैचोटि तपाईँको त्यो दैविक शक्तिले पनि उहाँलाई चाहिँ उ गरिरहेको हुन्छ। जीवन भगवान्मा समर्पित गरेर हिँडेकोलाई बडीगार्ड आएको देखाएर हतियार बोकेको देखाएर हुन्छ र? त्यो त भएन नि। त्यो चाहिँ गलत प्रवृत्तिको स्कटिङ गरेर लानुपर्ने होइन, राष्ट्रपति प्रधानमन्त्रीलाई स्कटिङ गरेर चाहिँ बाटो जाम गरेर लगाए जस्तो गर्नुपर्ने त होइन। आस्थाको केन्द्र मानिने धर्मगुरुहरूलाई पनि गलत प्रचार गरिरहेको छ जस्तो मलाई लागेको छ। उहाँहरू एकदमै राम्रो इज्जत भएका व्यक्तिहरूलाई गलत किसिम बोल्न लगाइएको छ जस्तो लागेको छ। यो प्रवृत्ति चाहिँ सही भएन भन्छु म।
हस्, धन्यवाद, धन्यवाद।
उहाँहरूलाई शुभकामना है, राम्रोसँग गर्नुहोस्, त्यसको लागि चाहिँ शुभकामना छ।
हस्, धन्यवाद।
धन्यवाद।